जिन्दगीमा कहिलेकाहीँ नसोचेको भइदिन्छ। उनी कसरी आइन्, कहाँबाट आइन्, तर जसरी आइन् एउटा छाप बनेर गइन्। हेलो एन्ड नमस्ते, म सरोज तामाङ। वर्ड्सको यो नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। And you are watching Words. कथाकी पात्र। टेबलमा कफीको दोस्रो कप पनि रित्तिसकेको थियो। मातिएर बेवारिसे जडिया लडे झैँ तीनवटा चुरोटका ठुटाहरू एस्ट्रेमा टाउको जोतेर आआफ्नै तालमा लडेका थिए। म्याकबुक अघिदेखि नै गौतम बुद्ध जस्तै पलिटी कसेर मैपट्टि फर्केर आँखा चिम्म गरेर ध्यानमग्न थियो। जुनको महिना थियो। सिरिरिरे हावा मन्द मन्द चल्दै थियो। सूर्य आफ्नो दिनभरिको ड्युटी पुरा गरेर थकान मार्न ओह्रालो झर्दै थियो। पर ट्याजमेन ब्रिजमा कमिलाको ताती झैँ गाडीहरू ओहोर दोहोर ओहोर दोहोर लस्कर लागेका थिए। माउन्ट वेलिङटनबाट झरेको चिसो बतास मेरो कानमा साउतीमा बोल्दै थियो। काठमाडौँको जेठको उखर माउलो गर्मी छलेर अस्ट्रेलिया आइपुगेको थिएँ। होबार्टमा त काठमाडौँको पुसमाघभन्दा चर्को जाडो भइरहेको थियो। सेतो हाइनेक, त्यसमाथि खरानी रङको लामो ओभरकोट अनि पस्मिनाको रातो मफलर भिरेर लिभरपुल स्ट्रिटको 12औं तल्लामा औराको टेरेस लाउन्जमा बसेर म कसैको व्यग्र प्रतीक्षामा थिएँ। अगाडिको दुईवटा टेबल खाली नै थियो। ती टेबलका कुर्सीहरू कोही आएर आफ्नो शरीर बिसाइदिए न्यानो हुने आशामा मभन्दा अघिबाट नै कसैको प्रतीक्षामा थिए। त्योभन्दा अघिल्तिरको टेबलमा भर्खर 25-30 को जस्तो देखिने गोराहरू हातमा हात राखेर गफिँदै थिए। मेरा आँखा घरि बायाँ हातको घडीमा तन्किन्थ्यो त घरि परको सिसाको ढोकातर्फ लम्किन्थ्यो। मेरो मनमा एक किसिमको बेचैनी अनि कौतूहलता थियो। सोचेँ, म कति जिद्दी, एउटा कथा सुन्न मात्रै सेड्युल सबै बिगारेर होबार्ट आइपुगेको छु। बिहानसम्म मात्रै मेलबर्नको कोबर्ग लाइब्रेरीमा म एउटा साहित्यिक कार्यक्रममा थिएँ। अहिले यहाँ फेरि सोचेँ, जिद्दीपनाले मात्रै म यहाँ आइपुगेको हो र टेक्नोलोजीले पनि त हो नि। टेक्नोलोजीले कल्पना अनि सपनासँगै उड्न सहज बनाएको छ। टेक्नोलोजीले समयलाई कहाँ पुर्याइदियो अनि समयले हामीलाई कहाँ। वर्षौँपछि म मेरो स्कुलको साथीहरूलाई भेट्दै थिएँ अनि उनीहरूका कथा सुन्दै थिएँ। हो, आज म प्रयास र सुरभिको कथा सुन्दै थिएँ। म लेख्न थालेदेखि नै प्रयास र सुरभिलाई आफ्नो कथाको पात्र बनाउन चाहन्थेँ, तर स्कुल सक्ने बित्तिकै को कहाँ को कहाँ। झन् उनीहरूको प्रेम कथा त स्कुल सकेपछि नै झागियो भनेको सुनेको थिएँ। खैर, आज बल्ल तल्ल त्यो समय जुरेको छ। अस्ति च्याटमा प्रयासले मलाई कथा छाप्ने भए मात्रै सुनाउँछु है भन्दै थियो। साथीलाई मुनामदन झैँ किताबका पानाहरूमा अमर हुन मन रहेछ। मैले पनि साथी कथा लेख्नलाई नै सुन्ने हो अनि लेख्ने चाहिँ छाप्नलाई नै हो भनिदिएको थिएँ। नत्र त्यस्ता नछापिएका कथा मेरा मनमा कति छन् कति। म मेरा नछापिएका कथा अनि पात्रहरू सम्झेर मुस्कुराउँदै हराउँदै थिएँ। परको सिसाको ढोका उघारेर मेरो आँखाको लम्बाइ नाप्दै एउटी सुन्दर युवती मैतिर सोझी। मैले देखिनी नदेखे झैँ आँखा अन्तै मोड्ने कोसिस गर्दै थिएँ, तर उनको पर्फ्युमको बास्ना नाकमा ठोकिएर शरीरभरि एक किसिमको तरङ्ग पैदा भइसकेको थियो। टेबलको म्याकबुक अलि अगाडि तानेर कुम र टाउको हल्का निहुर्याउँदै आँखाको दुवै छेउ खुम्च्याउँदै व्यस्त भएको नाटक रच्दै थिएँ, तर मेरा छड्के आँखा उनकै पाला पछ्याउँदै थियो। हरियो र चक्लेटी खैरो रङ मिसिएको ठुलो फर्र परेको घागर अनि घागर मुनिको पर्पल डक्टर मार्टिन्स बुट मेरै टेबल अघिल्तिर आएर टक्क रोकियो। एक्सक्युज मी, मेरो आँखा घुम्टो उगारे झैँ तलदेखि माथितिर उचालियो। डक्टर मार्टिन्स पर्पल बुट, फर्र परिएको हरियो र खैरो रङको घागर, दाहिनेपट्टि घुँडासम्म झरेका खैरो रङको कपडाको साइड ब्याग, पातलो छिनेको कम्मर, खै केही पनि खान्नन् कि के हो?
त्यो पुरै छिनेको कम्मरले घाँगर थेक्नै सकिरहेको थिएन। घाँगर तल तल अनि ज्यानमै टाँसिएको हरियो टप्स माथि माथि सरे झैँ देखिन्थ्यो अनि बिचमा खाल्डो। सानोमा हामी कुच्चा खेल्दा पिलाइ खेल्थ्यौँ। समथल मैदानको बिचमा सानो खाल्डो पार्थ्यौँ। हो त्यस्तै, तर निखर सेतो छाला, माथि दुईवटा हरियो गुच्चा अनि तल पिलाइको खाल्डो। तर खाल्डोमा हाम्रो हजुरआमाको जस्तै चाँदीको नत्थी झुन्डिएको थियो। मेरो नजरको तीरले उनलाई कता कता लागेछ क्यारे। देब्रे हातले जिन्सको ओभर ज्याकेटको फेरो तानेर छोप्ने कोसिस गर्दै थिइन्। ओभर ज्याकेट यस मानेमा कि बाको लाइन कि दाईको। कुम झरेर कुइना छुँदै थियो अनि बाउला चाहिँ 2-3 फोल्ड। आँखा अझै उठाए। हल्का क्लिभेज देखिएको हरियो टप्स छुने गरी झुन्डिएको चाँदीको सिक्री, सुन्तलाको केसुरा जस्तै मुलायम ओठ, ओठको ठ्याक्कै माथि अर्को नत्थी, झुन्डिएको लाम्चो नाक, सेतो गालामा नेचुरल गुलाबी छाला, ठुला ठुला गाजलो आँखा अनि घुम्रिएर फिजिएर कुमसम्म बगेको कर्ली वेभी कपाल। बिना कुनै मेकअप, बिना कुनै नोकझोक, झट्ट हेर्दा कुनै प्राचीन ग्रिक सभ्यताकी राजकुमारी जस्तै देखिन्थे। एक्सक्युज मी, उनले फेरि दोहोऱ्याए। ओ सरी, यस प्लिज। होस सम्हाल्दै म जुरुक्कै उभिएँ। उचाइ पनि लगभग मेरै वरिपरि नै रहेछ। हाम्रा आँखा सिधा सिधा कुरा गर्न चाहन्थे, तर खै किन उनका शरीर पुरै लजाइन्। आँखा पनि हल्का झुके अनि दाहिने हातले दाहिनेपट्टिको कपाल सपक्क सोरेर कान पछाडि बिसाउँदै भन्न लागिन्, I'm really sorry to disturb you, but I'm a huge fan of yours. फ्यानै फ्यानको भिड लागेछ। उनी कहिलेदेखि मेरो फ्यान भइन् त थाहा भएन, तर म उनको रूपको फ्यान भइसकेको थिएँ। तर उनी रोकिएकी थिएनन्। हजुरले अघि अपलोड गर्नुभएको कफी, ल्यापटप र पेनको फोटोले हजुर यहीँ हुनुहुन्छ भन्ने थाहा पाएर म हजुरलाई भेट्न दगुरेर आएको। उनी हल्का मुस्कुराइन्। नेपाली नै रहेछिन्। बाटो बिराएर आइपुगिन् भनेको त बाटो खोज्दै पो आएकी रहेछिन्। यत्रो लेखिसकेपछि आज चाहिँ केही कमाइयो है जस्तो लाग्यो अनि म पनि हल्का मुस्कुराएँ। मेरो होइन होला, मेरो कामको होला सायद। अनि कफी पेनको फोटोले कसरी भन्यो कि म यही सहर र स्पेसली यही रेस्टुरेन्टमा छु भनेर। मेरो बोली सकिन नपाउँदै हजुरको माउन्ट वेलिङटनको फोटोले बुझिसकेको थिएँ कि हजुर होबार्टमै हुनुहुन्छ भनेर। फोटोमा कमेन्ट गरेर सोधेको पनि थिएँ यहाँ हुनुहुन्छ भनेर, रिप्लाई नै गर्नु भएन। अनि अघिको फोटोमा डायरीको तल हल्का औराको मेनु पनि देखेँ। So I wanted to take chance. Beauty with brain. उनलाई मैले मनमा नै कम्प्लिमेन्ट दिएँ अनि सायद कथाको टाइटल पनि जुराएँ अनि आँखी भाउ हल्का उठाउँदै कम्प्लिमेन्ट दिएँ, भेरी इम्प्रेसिभ, स्मार्ट भन्दै मैले उनलाई हातको इसाराले अगाडिको सोफामा बस्न आग्रह गरेँ अनि आफूलाई पनि उनको सामुन्ने बिसाएँ। अनि क्याप्सनमा पनि कला र कलाकारको सहरमा नयाँ कथा नयाँ ठाउँ भनेर लेख्नुभएको थियो नि त। सो हजुर स्योर यहाँ केही लेख्दै हुनुहुन्छ, स्योर भेट हुन्छ भनेर आएको। उनले आफू आउनुको कारण बताइन्। Very thoughtful. Actually म मेरो पुरानो स्कुल पढ्ने साथीहरूलाई भेट्न आएको, उनीहरूको कथा लेख्ने सोच्दै थिएँ, बल्ल बल्ल कन्भिन्स गरेको छु। अनि मोबाइल अफ गरेर भूमिका लेख्दै थिएँ। यस्तै राइटरले यहीँ बसेर कथा सुनेको भनेर सुरु गर्नु पर्ला भनेर सोच्दै थिएँ। उनी हत्तपत्त बोलिहालिन्, वाउ, त्यसो भए त कथामा मैले पनि इन्ट्री मारे जस्तो छ नि, मलाई पनि मेन्सन गर्नुहुन्छ त? उनको साइड ब्याग अझै पाखुरामै थियो। एउटा हातको औँलाले अर्को हातको औँला चलाउँदै बोल्दै थिइन्, तर अनुहार पुरै बलेको थियो। खै त्यो त किताब बाहिर आएपछि थाहा भइहाल्छ नि, तर नाम पनि थाहा भए चाहिँ सजिलो हुने थियो। मैले मुस्कुराउँदै उनलाई जिस्क्याउने कोसिस गरेँ। थोरै जिब्रो बाहिर देखाएर टोक्दै अनि दायाँ हातले हल्का निधार ठोक्दै भन्न लागिन्, ओ सरी आमेला, मैले हजुरको सबै नोभल्सहरू पढेको छु, हजुरलाई एकदम भेट्ने इच्छा थियो, हजुरको लेख्ने स्टाइल मलाई एकदम मनपर्छ। मेलबर्नमा आउने पनि सोचेको थिएँ, बट क्लासले गरेर आउनै पाइनँ। हजुर नै यता आउनुभएछ, चान्स मिस गर्नै सकिनँ। ममा पनि एक भित्रभित्र एक किसिमको तरङ्गका छालहरू आइसकेका थिए, तर बाहिर समुद्र झैँ शान्त भएको नाटक गर्दै थिएँ। वाउ, ब्युटिफुल नेम, नाम जस्तै हुनुहुन्छ तपाईँ। अनि के पढ्दै हुनुहुन्छ र? मैले प्रश्न तेर्स्याएँ। युनिभर्सिटी अफ ताजमानियामा थिएटर एन्ड आर्ट्स पढ्दैछु। लास्ट सेमेस्टर चल्दैछ। प्रोजेक्टमा एउटा आर्ट एक्जिबिसनको तयारी गर्दैछु, त्यही भएर मेलबर्नको प्रोग्राम मिस गरेँ। अनि if you don't mind, can I take a photo with you please? उनका आँखाले पनि प्लिज भन्दै थियो। स्योर, why not? मैले क्याजुअली रिप्लाई गरेँ। उनी जुरुक्क उठेर म भएतिर नै आइन्। अनायासै म भित्तातिर सरिसकेछु। ज्याकेटको दाहिने खल्तीबाट एक बित्ते फोन निकालेर उनी सेल्फी खिच्ने तयारी गर्दै थिइन्। म भने उनको शरीरको स्पर्शले करेन्ट लागेर अरट्ठ परेको थिएँ। उनको कपाल र शरीरबाट निस्केको सुगन्धले म भित्र भुइँचालो गइरहेको थियो। उनी आफ्नो दाहिने हातले फोन माथि उचालेर देब्रे हात मेरो दाहिने हातभित्र सुर्केनी पारेर टाउको मेरै कुमतिर हल्का झुकाउँदै फोटो खिच्न लागेकी थिइन्, तर बेसमारी हाँस्दै अझ टाउको मेरो कुनमा अड्याउँदै भन्न लागिन्, कस्तो रियाक्सन हो यो हजुरको? किन लस्ट हुनुभएको? एटलिस्ट मुख त बन्द गर्नुहोस्। अनि पो बल्ल होसमा आए। मुख पनि टुवानै रहेछ। आफूलाई सम्हाल्न खोज्दै थिएँ। अगाडि ढोकाबाट एउटा केटाको आवाज आयो, Can I help you guys? Can I help you clicking your photo? मोबाइलको क्यामेराबाट आँखा हटाएर आवाज भएतिर दौडाएँ। हातमा ब्ल्याक लेदरको ब्याग झुन्ड्याउँदै blue suit white सर्टमा दुवै गालामा खोपिल्टो पर्ने गरी विकेट मुस्कान दिँदै ढोकामा प्रयास गुरुङ उभिएको थियो। मेरो कथाको मुख्य पात्र। प्याच्च बोल्न अनि थ्याच्च बस्न कसैलाई सोध्दैन, सुन्दैन, पटक्कै सोच्दैन, तर मनको सफा अनि सम्बन्ध निभाउन जान्ने अनि साथीको लागि ज्यान दिन परे पनि दिने। वर्षौँपछि पनि ऊ त्यस्तै थियो, स्मार्ट एन्ड फिट। म आफै सुर्केनी परेको हात निकाल्दै हल्का हडबडाउँदै भन्न थालेँ, ए स्योर, अँ आएर खिच्दैन, सजिलो हुन्छ। अलि सम्हालिने कोसिस गरेँ। मनमनाइ चाहिँ बेसमारी गाली गरेँ। बाहिर सिसाबाट सब देखिहाल्छ नि, एकैछिन बाहिर बस्दिएको भए त्यसको के जान्थ्यो र। मेरो 4 कक्षा पढ्दादेखिको साथी, एकदमै मिल्ने साथी। हामी एक अर्कालाई हावभावले बुझ्थ्यौँ। उसले सायद मेरो मनको आवाज सुनेछ क्यारे, ऊ भन्न लाग्यो। बाहिर टेबलमा एकैछिन बसेँ। वेटरले अर्डर लिन आएको आएकै गर्यो अनि यता बाहिर आउनु भनेर आएको भन्दै ऊ हामीतर्फ सोझियो। सिधै आएर उनीसँग हात मिलाउँदै भन्न थाल्यो, अब यसले त कहिल्यै केही भन्दैन, साहित्यकार जो पर्नुभयो उहाँ त अरूको सुन्ने मात्रै हो। By the way, I'm Prayas हो। यसले चाहे पनि नचाहे पनि जिन्दगीभरिको साथी, दाजुभाइ भइयो, बाल्यकाल जो सँगै बिताइयो। हात मिलाएर ऊ मलाई हेर्दै मुसु मुसु हाँस्दै हाम्रो अगाडि बस्यो। उसको आगमनले मलाई शान्त तलाउमा ढुङ्गा हाने झैँ लाग्यो। एकैछिनमा माहौल नै बेग्लै हुन थाल्यो। म ल्यापटप अलि अगाडि तानेर भूमिका लेख्नतिर लागेँ। सायद उनलाई पनि अप्ठ्यारो लागेछ क्यारे। कुरालाई सामान्यीकरण गर्न खोजेँ। आमेला अनि भनेपछि हजुर कथाको मुख्य पात्र? अनि उसले जवाब फर्काए, अब सरले कसरी लेख्नुहुन्छ? खै हामीलाई मुख्य पात्र बनाउला जस्तो त लागेन है। प्रयासले मतर्फ हेर्दै मलाई उडाउँदै भन्यो अनि फेरि उनीलाई फर्कँदै प्रश्न गर्यो, अनि भाउजू पनि मेलबर्नबाट सँगै आउनु भएको? उनको अनुहारको छाला सेतोबाट रातो हुँदै थियो। त्यो रापले माहौल नै गरम हुँदै थियो। मैले त ल्यापटपबाट अनुहार उठाउन पनि सकिनँ। ल्यापटपमा भूमिका सकेर म पहिलो च्याप्टर सुरु गर्दै थिएँ। पहिलो च्याप्टर, प्रयास। Thank you.
Thank you for watching this video. Please like, share, comment and subscribe StormClaw Framework YouTube channel for exciting videos like this. Thank you.